सांस्कृतिक रूपमा अहिले बालेनले गरिरहेको काम हामीले साह्रै चित्त बुझेको छ।
मेरो साथ आउनुभएको छ, उद्घाटन गर्नुभएको छ, साह्रै नै उहाँलाई स्वागत दिएको छ। त्यसमाथि पनि फेरि यो उहाँलाई एउटा जानकारी के गराउँछु भन्दाखेरि चाँडोभन्दा चाँडो यो नेटको तारहरू, तार व्यवस्थापन र
तार व्यवस्थापन। आज मेयर बालेन्द्र शाहदेखि वडा अध्यक्ष योगेश कुमार खड्गी लगायत उहाँहरूको सहभागितामा यहाँको सांस्कृतिक सहरको विभिन्न विकासको प्रारम्भ गरिएको छ। यहाँ गेटमा दुईवटा सिंह हामी देख्न सक्छौँ।
किनभने यहाँ धेरै कुरा बनाएको छ, सिंह मात्रै होइन, यहाँ अगाडि यो फल्चा बनाएको छ, यो गणेश मन्दिर बनाएको छ, त्यहाँ बनाएको छ। अर्को एउटा तपाईँको यो भोटाइटीको यतापट्टि एउटै वडा पर्छ, त्यहाँ एउटा ठुलो पहिला पुरानो त्यहाँ कृष्ण दण्डीको त्यहाँ तस्बिर झुन्ड्याउने एउटा ऊ थियो, त्यो बनाएको छ। यो अहिले तपाईँको असनभित्रको त्यो पहिलाको थाना भन्थ्यो, तर थाना भन्थ्यो एउटा ठुलो चाहिँ त्यहाँ एउटा घर जस्तै मतलब भन्नु पौराणिक ऊ बनाएको छ, धेरै कुरा बनाएको छ है यो।
एक घन्टा पानी परेर पोखरी जस्तो हुन्थ्यो। हाम्रो वडाले चाहिँ योगेशले गरेर ढल फेरेर अहिले जति पानी परे पनि केही छैन, निकास छ, क्लियर भएर जान्छ।
निकास छ।
मेनुका ताम्राकार बिचमा चाहिँ अलिकति हराएको जस्तै भएको थियो र अहिले जबबाट हाम्रो मेयर बालेन शाहजी आउनुभयो, यो टोल टोलमा सबै तपाईँको 1 नम्बरदेखिको 33 वडासम्ममै धेरै विकास भएको, धेरै राम्रो भएको देखिरहेको छु।
हजुर। हो।
सबै यहाँको अवस्था बासिन्दाहरूले पाइरहेछ र अझ योभन्दा पनि राम्रो होस् भन्ने आश चाहिँ सबैले जागेको छ।
मेरो दुर्रत्न मानन्धर, हिजोको विगतको मेयरहरूले यो कुरा कहिल्यै सोचेनन्। हेर्नुहोस्, यतिसम्म कि हाम्रो यो यहाँ यो चोकभित्र 7वटा चोक छ।
ए सातवटा चोक।
यो 7वटा चोकको अहिले परिवर्तन भएर नयाँ नयाँ त्यो पुरानो ठाउँमा यस्तै ढुङ्गा बनाउने, त्यसको देउटा भएकोलाई मैले मर्मत गर्ने यो बालेनको पालामा धेरै भइरहेछ होइन। अब त्यो यही भित्र व्यापक छ।
वडा अध्यक्षज्यूको नि सक्रियता व्यापक छ।
अब यहाँ आज बालेन सर आउनु भएर पनि उद्घाटन गर्नुभयो होइन। जस्तै हाम्रो महाबौद्ध स्तूपामा पनि बालेन सर आउनु भएर अस्ति उद्घाटन गर्नुभएको थियो होइन। अनि अब हरेक पौराणिक ठाउँहरूमा चाहिँ उहाँले हेरी हेरिकन चाहिँ पहिला पहिलाको सयौँ वर्ष अगाडिमा यहाँ पार्टी पौवाहरू थियो होइन। हरेक ठाउँको चाहिँ अहिले त्यही स्टाइललाई चाहिँ उहाँहरूले फेरि उजागरण गरिराख्नु भएको छ।
अब सम्पदा संस्कृतिले हामी भरिपूर्ण भएका छौँ।
सहन बज्राचार्य वडाध्यक्षज्यूको अनुरोधमा अब बालेन शाह पनि आउनुभयो, रमाइलो लाग्यो, राम्रै लाग्यो। कहाँ कहाँ आउँछु भन्नुभएकोमा ठाउँमा आएको थिएन, अब यहाँ आएको असनमा। अब यहाँबाट पनि त्यहाँ एउटा चाहिँ के भन्छ त्यो यो पार्टी असनको ठुलो पार्टी छ नि यता चपा भन्ने, त्यो पनि अब बन्यो। बन्न त अब पहिला अब के भन्छ पहिलाको मेयर हाम्रो विद्या सुन्दर भयो, त्योभन्दा पहिला तिनीहरूले पनि बनाउने कोसिस गर्दा गर्दा अहिले चाहिँ अब दिनै आउनुपर्छ भन्ने जस्तो अब बालेनको पालामा बनियो, राम्रो भयो। अब जुन खुसी नै छु, अब खुसी नै छु भन्नु पऱ्यो कि यहाँ जे होस् यसो पसलको बाहिर बाहिर आउनेहरू हटायो, नत्र हामी असन बासिन्दाहरूलाई मोटर आउन एकदम गाह्रो।
खुसी हुनुहुन्छ तपाईँहरू स्थानीय?
अहिले दिउँसो पनि अब ट्याक्सी जाउँ भन्दा नाइ भन्दैन, त्यसको लागि चाहिँ सजिलो भयो।
हो।
अब धन्यवादै भन्नुपर्छ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 27 स्थित विभिन्न बनिरहेका सम्पदाजन्य ठाउँहरू आज हामीले देखाइरहेका छौँ। विगतदेखि विभिन्न ठाउँको रिपोर्टिङ गर्ने क्रममा यो जमल क्षेत्र, असन क्षेत्र, कमलाक्षी निकै ऐतिहासिक सांस्कृतिक सहर, नुनदेखि सुन पाउने ठाउँ र भोटदेखिका व्यापारीहरू आएर बस्ने र यहाँबाट भोटसम्म जाने जुन एउटा द्वार र मुख्य सिटीको प्रवेशद्वार असनमा जुन डबली छ नि, यतापट्टि अहिले जुन मेयर बालेन शाह लगायत अहिले भर्खरै जानुभयो नि, त्यो के ठाउँ हो? त्यो के फल्चा त होइन त्यो?
होइन, त्यो चाहिँ चपाचो भन्छ त्यसलाई होइन।
हजुर
मैले सुनेअनुसार त्यो के भने ल्हासामा जाने जुन नेवारहरू छ नि, तिनीहरू आएपछि एक हप्ता त्यहाँ बस्छ अरे, क्वारेन्टाइन जस्तै, पहिलेको पुरानो क्वारेन्टाइन जस्तै।
हजुर। ए क्वारेन्टाइन भने जस्तो है?
त्यो भूकम्पले चाहिँ त बस्नै नहुने जस्तो भयो।
ए
बालेनको योगेशको जुन चाहिँ योगदानले चाहिँ नयाँ बनाइयो।
काठमाडौँमा जति पनि छन् परापूर्वकालको यो मेन मूल ढोका हो यो।
यो तपाईँको पहिलाको हेरेको न अहिले जुन हाम्रो 27 नम्बर वडामा योगेश कुमार खड्कीजी आउनुभएको छ, धेरै परिवर्तन पाएका छौँ क्या हामीले।
हजुर हजुर।
ठाउँ ठाउँ जस्तो भोटाइटी, यो असनमा यो राम्रो राम्रो फल्चा बन्यो, यो मन्दिर होइन सबै प्राङ्गण सबै जीर्णोद्धार भएको छ, राम्रो देखेको छ।
हो
जे होस् राम्रो झझल्को चाहिँ दिएको छ यो।
राजेश राणा वैद्य राम्रो छ, तर अलिकति यहाँ अलिकति खट्केको के भन्दाखेरि सफा ठाउँमा यो कागको बिचमा बकुला भने जस्तो, यो चाहिँ बकुलाको बिचमा काग भने जस्तो अँध्यारो यो तारबाट छिटोभन्दा छिटो अन्डरग्राउन्ड यो चाहिँ व्यवस्थापन न्यु रोडमा जस्तो व्यवस्थापन गरिदिनु भएदेखि उहाँलाई मुरी मुरी धन्यवाद म अहिले नै भन्न चाहन्छु।
हो। तार छिटो अन्डरग्राउन्ड गर्न सक्यो भने गजब हुन्छ। यो फल्चा अगाडिपट्टिको सिंह देख्न सक्नुहुन्छ, यो सहरको पनि सहरको प्रवेशद्वार रहेछ। पुरानो समयदेखिको एउटा सांस्कृतिक सहर जमल, कमलाक्षी, असन, यसको ऐतिहासिकता र पुरानो सांस्कृतिक सम्पदाको रूपमा सुन्दर ढुङ्गाहरू बिछ्याइएको छ, सम्पदा मार्ग बनाइएको छ, सिंहहरू दुईवटा प्रतिस्थापन गरिएको छ, यतापट्टि मन्दिरहरू छ।
र यो सुन्दर सहरलाई अझ सुन्दर बनाउने काम अहिले काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। वडा अध्यक्ष योगेश कुमार खड्गी सहित मेयर बालेन शाह भर्खरै मात्र उहाँहरू यसको सुरुवात गर्नुभएको छ।
यो भइरहेको संस्कृतिलाई जोगाउन सक्यो भने त हामीले विदेशबाट मान्छेलाई देखाउने ठाउँ आयो नि।
मेरो नाम प्रभा परियार। हजुर हजुर।
वडा सदस्यज्यू बालेन शाह पनि आउनुभयो, मेयर साहब योगेश कुमार खड्गी वडा अध्यक्ष, यहाँहरूको जुन यो सम्पदा मार्ग बनाउनु भएछ है, यो सिंहहरू प्रतिस्थापन गर्नुभयो, अगाडि फल्चा रहेछ, के हो यहाँको महत्त्व अलिकति?
यो चाहिँ हाम्रो पहिल्यै पुरानो भएको कारणले बिचमा चाहिँ त्यो भत्केको थियो होइन, एकदम धेरै वर्ष अगाडिदेखिको
ए
सयौँ।
फल्चा सयौँ भनौँ।
ए
त्यसपछि अहिले चाहिँ नयाँ बनाएको हो, बिचमा चाहिँ थिएन, यहाँ केही पनि थिएन। त्यही भएर हामीले फेरि पहिलाकै झझल्को दिनको लागि यो सिंहलाई पनि उतारेको हो र अनि यो फल्चा पनि बनाएको। अर्को उस्तै त्यो फल्चा तपाईँहरूले देख्न सक्नुभयो होला, भोटाइटीमा पनि बनेको छ त्यो मन्दिर अगाडि।
यमुना मानन्धर, म स्थानीय बासिन्दा यहीँकै होइन।
हजुर, स्थानीयवासी। हजुर, मेयर बालेन शाह आफै पनि आउनुभएको थियो होइन आज?
सांस्कृतिक उहाँले नै उद्घाटन गर्नुभएको आज होइन, उहाँले नै यो गर्नुभयो र भनौँ न भयो होला कति 3-4 घन्टै भयो होला होइन, अहिले उहाँ यहीँ हुनुहुन्छ। पुरानै झझल्कोलाई चाहिँ नि गर्नुभएको छ होइन। जुन यो सयौँ वर्ष अगाडिदेखि हाम्रो स्टप भइरहेको जुन यो फल्चा छ, पहिला हाम्रो बाजाको पालोमा थियो अरे होइन, अब यो फेरि बनाएर यो गर्नु भनेको हाम्रो लागि त एकदम एकदम ठुलो कुरा हो। ढलहरू रोडहरू जति पनि हिजोको ठाउँमा चाहिँ नि ढल चाहिँ नि भरेर आएर जुन चिज चाहिँ नि हाम्रो ठुलो प्रब्लम थियो, अहिले सल्भ छ है। यो कारणले भन्ने हो कि के हो कसको हो, भनौँ महानगरपालिका वडाको एकदम एकदम ठुलो हात।
सबैको छ, महानगरपालिकादेखि वडाको सबैको।
हामी त यस्तो ह्याप्पी छु कि अहिले।
सुशीला मानन्धर, म यहीँ कमलाक्षीमा बस्छु।
हजुर, साइकल मैत्री हुनुहुन्छ तपाईँ त्यसो भए होइन? साइकल प्रेमी हुनुहुन्छ।
एकदम आज पनि हामी भक्तपुर गएर आएको।
हजुर।
म मात्र होइन, छोरालाई सँगसँगै हामी लान्छौँ।
ए
यो हेल्थको लागि मात्र नभएर रोगको लागि, देशकै लागि पनि हो, किनभने स्वच्छ हावाको लागि हो नि त यो।
हो,
शेर दुईटाको द्वारभित्र पसिसके पछाडि चाहिँ सम्पदा र संस्कृतिको धनी रहेछौँ हामी भनेको अवश्य नै फिल हुन्छ। किनभने ढुङ्गा ओछ्याएकोदेखि जुन परम्परागत हाम्रो यो द्वार चाहिँ एउटा गार्डको रूपमा लिन्छ, भगवान्को गार्डको रूपमा, हाम्रो एरियाको गार्ड हो कि यो।
दिलचन्द्रानन्द वैद्य इन्ट्रेन्स हो यो कि प्रवेशद्वार भन्नु पर्यो।
हजुर, प्रवेशद्वार
हाम्रो चाहिँ कोर एरिया पस्ने चाहिँ प्रवेशद्वार हो यो।
हो। यति बेला पूर्व वडाध्यक्षज्यू हुनुहुन्छ विजय मानन्धर। सर नमस्ते।
नमस्ते।
अहिले त हामी 27 नम्बर वडामा छौँ, त्यति बेला पनि 27 नम्बर वडै हो?
30 थियो।
ए उति बेला 30 थियो है। ए अब यो जुन फल्चाहरू छ नि, फल्चाहरू भए विभिन्न यो जुन सम्पदाजन्य कुराहरू, यो यसको महत्त्व के छ अहिलेको समयमा, कतिको यसको आवश्यकता छ अहिलेको यो आधुनिक समयमा?
अहिलेको समयमा राम्रै छ। अहिले अब जस्तै चाहिँ नि अब यो अहिले फल्चा बनिरहेछ होइन।
हजुर।
अब हामीहरू चाहिँ नि अब यहाँ आएर गफसफ गर्ने बसेर अब टोल अब यहाँ के भइसक्यो भने तपाईँको चाहिँ नि काठमाडौँको मान्छेहरू सबै चाहिँ नि बाहिर बस्न गइसक्यो।
हो हो,
अब हामी चाहिँ म पनि बाहिर बस्न गइसकेको छु बाहिर।
स्कोर सिटीभन्दा बाहिर।
अनि त्यहाँबाट आउँदाखेरि अब यहाँ चाहिँ नि यस्तो चाहिँ नि आएर चाहिँ नि साथीहरू कोही नभेट्ने, कमसेकम चाहिँ नि यो भयो भने अब चाहिँ नि हामी चाहिँ नि यसो बसेर गफसफ गर्नु टोलको विषयमा पनि अब धेरैलाई थाहा हुँदैन।
हो
अब हामी आएर बस्यो भने चाहिँ नि अब यस्तो चाहिँ नि यस्तो छ उस्तो छ भनेर चाहिँ नि अब सबैलाई चाहिँ नि ज्ञान दिन पाउँछ।
हो
हाम्रो वडा अध्यक्षज्यू योगेश खड्कीज्यूले पनि विशेष रूपमा पहल गर्नु भएर यो सिंह ढोका, यो फल्चाहरू भयो, अब विभिन्नहरूमा असमको मठ मन्दिर, भोटाइटीको यो गणेश मन्दिर भयो, यहाँ चाहिँ यो सबै जति पनि उहाँले समेट्न सक्नुभएको छ ज्याठामा जति पनि यहाँ ओगटेको छ, उहाँले विशेष पहल रूपमा योगेश खड्कीज्यूले यहाँले चाहिँ धेरै चाहिँ
हो हो, भूमिका निर्वाह गर्नुभयो।
भूमिका निर्वाह गर्नुभयो।
यो सांस्कृतिक सहर, ऐतिहासिक सहर होइन, व्यापारिक आफ्नो छुट्टै पहिचान भएको ठाउँ होइन, यहाँको जुन नुनदेखि सुन पाउने ठाउँ होइन, अब यसको छुट्टै इतिहास रहेछ होइन।
यो सांस्कृतिक हजुर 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 ठाउँ असनटोल हजुर हो छ
तिब्बतदेखि मानिसहरू आउने हुनसक्छ अथवा यहाँका मानिसहरू तिब्बतमा व्यापार गर्न, किनमेल गर्न जाँदाखेरि आउने बस्ने ठाउँ र प्रवेश गर्ने मुख्यद्वार होइन।
हजुर। यो प्रवेश गर्ने मुख्य द्वार हो। अब अहिले चाहिँ पहिलाको पुरानो तपाईँको यहाँ जस्तो गेट थियो अरे कमलाक्षी प्रवेश गर्ने, बुवाले पनि भन्नुहुन्थ्यो होइन।
हजुर। हो
अनि अहिले चाहिँ यो नयाँ चाहिँ प्रवेशद्वार पनि बनाइदिएको छ, भने चाहिँ पुरानो झझल्को चाहिँ दिएको छ असन टोललाई। होल तपाईँ कान्तिपुर नगर प्रवेश गर्ने द्वारै यही हो तपाईँको मेरो विचारमा चाहिँ है।
हजुर हजुर
यहाँको मान्छेहरू नै यो तुलाधरहरू, यो मान्छेहरू भोट जाने हो पहिला, उनीहरूले सुरु गरेर व्यापार हो यो होइन।
हजुर। ए
यिनीहरूको रहन सहन भनेको यो असनै हो। यो सेयरको विषयमा चाहिँ के छ, के भनाइ छ भन्ने पौराणिक रूपमा राख्ने हो भने यो एकदम यो हेरिटेज वार्क हुनुपर्छ। हाम्रो भनाइ के छ भने, यो टोलवासीको भनाइ के छ भने यो बाटोलाई हनुमान ढोकासम्म जाने यस्तै टाइपको बनेर त्यहाँसम्म पुग्नुपर्छ।
यो तार व्यवस्थापन पनि छिटै भइदिए हुन्थ्यो भन्ने कुरा पनि रहेछ।
तार व्यवस्थापनको पनि कुराहरू चाहिँ भइरहेको छ। अब
जस्तो न्यु रोडको जुन जुद्ध शालिगदेखि यता इन्द्रचोकसम्मको जसरी अन्डरग्राउन्ड गरियो, त्यसै गरी यहाँहरूले एनइएसँग समन्वय गरेर अलिक छिटो गर्न पाए।
अनि त्यो कुरा त हुँदैछ। अब अहिले त यो असारको अन्तिम अन्तिम भयो, फेरि अब हामी ढलको कामहरू पनि गर्दै थियौँ, त्यही भएर पनि अब धेरै कामहरू हाम्रो चाहिँ लास्ट आवरमा भयो। योपालि चाहिँ विभिन्न टेक्निकल एररले गर्दाखेरि यो भनौँ न 3-4 महिनाको कामहरू चाहिँ अलिक खप्टेको कारणले यो लास्ट मोमेन्टमा गर्नुपर्दा अहिले चाहिँ अब भनौँ न सामाजिकदेखि लिएर अब यो पुनर्निर्माणका कार्यहरू पनि गरिरहेको छौँ। अब यो अब लगभग अहिले त अब यो फिस्कल इयरै सकिन लागिसक्यो। अवश्य पनि अब नेक्स्ट इयर हाम्रो प्लानमा त्यो पनि छ। प्लानमा त पहिला पनि थियो त्यो, अब समन्वय भइरहँदा पनि छिटो हुन सकेन, हुन्छ तर।
जे होस् पहल कदमीमा हुनुहुन्छ, खुसी लागेको छ किनभने वडा नम्बर 27 को यहाँ काम देख्दा साँच्चै सुन्दर देखिएको छ।
हजुर,
केही समय अगाडि बन्दै थियो, नबन्दाखेरि त अलिकति तनाव त थियो, जाम थियो, के थियो है। अहिले हेर्दाखेरिको जुन सुन्दरता छ, यहाँहरूलाई बधाई छ है त, यहाँहरूको सम्पूर्ण टिमलाई बधाई छ।
हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद।
हुनुपर्ने थियो हाम्रो होइन वडा अध्यक्षको। यहाँ चाहिँ नि हाम्रो 27 वडाको वडा अध्यक्षको धेरै हात छ यहाँ, धेरै नै यसमा जुन डेभलपमा यहाँ 27 वडाको यहाँ टोल टोलमा जति पनि गरिराख्नु भएको छ नि उहाँले, सायद मैले हिजोको दिनमा चाहिँ नि गर्यो होला सायद होइन, तर जुन तरिकाले जुन स्पिडले अहिले गइरहेछ नि त्यो हिजोको दिनमा सायद मैले थाहा नभए हो कि होइन, तर म एकदम ह्याप्पी छु, एकदम एकदम।
हजुर। हो
मेरो अञ्जनी श्रेष्ठ राई, म महाबौद्धबाट हो। आज मलाई यहाँ इन्भाइट गर्नुभएको भएर आएको हो होइन। अब म यो 27 वडामै बस्छु, म पनि 27 वडाकै म स्थानीय हुँ।
हो।
अब यहाँ चाहिँ हाम्रो बालेन आउनु भएदेखि या हाम्रो योगेश दाई यहाँ जनप्रतिनिधिमा उम्मेदवार भएर आउनु भएदेखि हाम्रो यो सांस्कृतिक परम्पराहरू जति पनि यहाँ अहिले चाहिँ हाम्रो चाहिँ बिग्रेकोहरू हुनुहुन्छ, बिग्रेकोहरू छ नि, यो सबै अहिले चाहिँ सबै बनाएर दाईहरूले चाहिँ एकदम राम्रो काम गरिरहनु भएको छ होइन। यो देखेर चाहिँ हामी एकदम उहाँदेखि चाहिँ प्राउड छौँ होइन।
अहिले जुन भर्खरै मेयर बालेन शाह पनि आउनुभएको थियो होइन, वडाध्यक्ष योगेश कुमार खड्गी, उहाँहरूले यो जुन विकासको प्रारम्भ जुन जे जस्तो भइरहेको छ, कस्तो लागिरहेको छ म्याम यहाँको विकास?
अब खुसी लागेको नि, नत्र त हामी भित्रभित्रैबाट आएर आफ्नो घरभित्रै पस्थेँ होइन। आज यहाँ उद्घाटन भनेर मेन रोडबाट खासै मलाई हेबिट छैन, आज उद्घाटन छ, उद्घाटनको दिनमा यहाँ हेरेर यहाँ भिजिट गरेर जानै पर्छ भनेर पुरा मेन रोडबाट आएको क्या हामी, नत्र भित्रभित्रबाट आउँथेँ। अब एकदमै खुसी लागेको छ।
ललित रत्न बज्राचार्य।
ए आज कस्तो पूजा थियो यहाँ?
खास त यो टोलमा सिंह थियो पहिलेदेखि नै, आजभन्दा धेरै पहिला सिंह थियो।
ए
तर सिंह यो यहाँबाट सिंह पहिला कहाँ गयो कहाँ गयो हरायो। अनि यो काठमाडौँ महानगरपालिकाको यो बालेन शाह आउँदाखेरि यो सम्पदाको चिज कहाँ के राख्नुपर्ने, कहाँ कस्तो राख्नुपर्ने चिज उहाँको मनसायबाट हाम्रो टोलमा 27 वडाको हाम्रो वडा अध्यक्ष योगेश कुमार खड्गीज्यूको तत्वावधानमा यो टोलमा चाहिँ नि हाम्रो धार्मिक सम्पदाको अनुसार हामीले खुसीको कुरा यहाँ चाहिँ नि सिंह चाहिँ नि स्थापना गर्न पायो।
हजुर।
आज चाहिँ यो जुन सिंह राखिएको थियो अब उद्घाटन नै भन्नु पर्यो। अनि यहाँ चाहिँ टोलमा चाहिँ अहिले के भन्छ भूकम्पपछि जम्मै यो के परम्पराको हाम्रो देउताहरू चाहिँ बनाएको छ। यहाँ भैरव छ, कुमारी छ, अनि यहाँ अन्नपूर्णको घर छ होइन। त्यो जम्मै बनाएर आज शुभारम्भ गरियो।
शुभारम्भ गरियो,
टिबेट भनेको त चाहिँ नेपालीहरूको चाहिँ व्यापार केन्द्र हो नि, खास चाहिँ नेवारहरूको चाहिँ व्यापार केन्द्र।
हो हो।
धेरै जसो चाहिँ भन्नुपर्दाखेरि ज्याठा, नेकनटोला, असन त्यहीँको मान्छेहरू धेरै जान्छ कि तुलाधरहरू व्यापार गर्नलाई।
ए हजुर
अनि उनीहरू पस्दाखेरि पहिले चाहिँ यहाँ सिंह थियो कि, अनि चाहिँ
हो। यो अहिले दुईवटा सिंहको प्रतिमा पनि बनाइएको छ नि होइन?
अनि पछि कहाँ गयो कहाँ गयो त्यो अब होइन, त्यो ढल्यो
सिंह भनेको रियल सिंहै थियो?
होइन होइन यस्तै प्रतिमा थियो पहिले पहिले अर्कै थियो कि।
ए सिंहको प्रतिमा थियो। ए ए
2-4 वर्ष अगाडि चाहिँ कुरा वडामा कुरा हुँदाखेरि पहिले यस्तो यस्तो थियो, हामीले चाहिँ अहिले पनि त्यो चाहिँ राख्नु पाए चाहिँ धेरै राम्रो हुन्छ होइन, यो प्रवेशद्वार हो, यो कोर एरियाको प्रवेशद्वार हो यो भनेर चाहिँ कुरा गर्दाखेरि ल उसो भए चाहिँ म चाहिँ केन्द्रमा कुरा गरेर चाहिँ भन्यो हाम्रो योगेश
ए योगेश कुमार खड्गी वडाध्यक्षज्यू।
खड्गीले, किनभने उहाँ त चाहिँ अहिले भन्नुपर्दाखेरि मलाई जहाँसम्म लाग्छ सबै वडा अध्यक्षहरूमा चाहिँ महत्त्व, धेरै महत्त्व भएको मान्छे अनि बढी सक्रिय मान्छे होइन, संस्कृतिमा त्यस्तोमा चाहिँ योगदान गर्नलाई, त्यसको चाहिँ संरक्षण गर्नलाई उहाँले चाहिँ धेरै रोल खेल्नु भएको छ कि।
ठिक हो, यहाँको सम्पदा संस्कृति सभ्यतामा उहाँहरूको योगदान राम्रो छ।
90% यहाँको चाहिँ प्रब्लम चाहिँ सल्भ भयो जस्तै हुन्छ भइसक्यो। किनभनेदेखि यहाँहरू बाटोहरू सबै बनाइसक्यो, भएको चाहिँ पुरानो मन्दिरहरू सबै चाहिँ जीर्णोद्धार भइसक्यो।
अहिले वडा अध्यक्षले बिस्तारै बनाइरहेको छ नि सबै, त्यो पुरानो कल्चर दिनुको लागि हो।
हजुर,
अब यहाँ फेन्सीहरू
थप आवश्यकता के छ? तपाईँहरू त यहाँको घरबेटी पनि हुनुभयो, व्यापारीले के भन्छन् भने पार्किङको अभाव हो होइन, गुनासो चाहिँ।
होइन, पार्किङको अभाव चाहिँ नि अब कसैको सोच के छ कसैको सोच होइन। यहाँ अब यही दरबार स्कुलको चाहिँ नि बनाउँदाखेरि चाहिँ नि पहिला चाहिँ नि नक्सामा चाहिँ नि तल अन्डरग्राउन्ड गरेको थियो
ए
होइन। अब एक दुईजना चाहिँ नि अब को जान्नेहरूले चाहिँ नि होइन यो नगर्ने भनेर चाहिँ नि गरेन।
हो
पछि फेरि सबैले महसुस गर्यो यो त चाहिने रहेछ भनेर। अब चाहिने भनेपछि त्यो अब विदेशको सहयोगमा बन्ने, अब उनीहरूले चाहिँ नि पछि चाहिँ हामी यो यसरी चाहिँ नि गर्न सक्दैनौँ होइन, गरेन।
हो, परिमार्जन गरेनन्।
त्यही हो, त्यही भएर चाहिँ नि अब पार्किङको प्रब्लम छ,
कोर सिटीमा चाहिँ अलिक पार्किङको समस्या, किनभने मान्छे धेरै आउँछ।
समस्या छ, आउँछ। अब एकदमै चाहिँ नि अब के गर्ने भनेर अब हामीले पनि अब भन्नलाई अहिले तपाईँको चाहिँ नि सबै चोकहरूमा चाहिँ नि मोटरसाइकल पार्किङ छ। टुनखेलमा पनि पार्किङ गर्ने भयो, त्यत्तिकै भयो। त्यहाँ पनि अन्डरग्राउन्ड गरिदिएको भए हुन्थ्यो नि। अन्डरग्राउन्ड पार्किङ गरेर माथि चाहिँ नि अब घाँस उगाएर चाहिँ नि फुटबल ग्राउन्ड गरेको भए हुन्थ्यो। अब यहाँ एक दुईजना यस्तो जान्ने मान्छेहरू छ कि बढी ओभरवाइज छ के, सल्लाह गर्नु छैन ल हुनुपर्छ नि, सल्लाह सहमति भएर पो गर्नुपर्छ।
ए जो सबैको सहमति जोड्दा राम्रो। Thank you sir, खुसी लाग्यो।
Thank you.